सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आजको यो सुन्दर दिन परमेश्वरले दिनुभएको लागि धन्यवाद। र फेरि पनि तपाईँहरू यो लकडाउन बाइबल स्टडी सिरिजमा आउनुभएको लागि धन्यवाद। तपाईँहरूलाई म एकदमै आफ्नो हृदयदेखि स्वागत गर्न चाहन्छु। हामी यूहन्नाको सुसमाचारको गहन अध्ययन गरिरहेका छौँ अनि आज हामी एउटा घटनालाई हेर्नेछौँ। यूहन्ना 1 अध्यायको 43 पददेखि 51 पदसम्म हामी हेर्नेछौँ। यहाँ एउटा घटना छ, यहाँ धेरै रहस्यका कुराहरू छन् अनि त्यो रहस्यहरूलाई हामी खोटल्नेछौँ। अनि यूहन्नामा धेरै रहस्यका कुराहरूलाई हामीले खोटलिसक्यौँ। अनि यो यूहन्ना 1 अध्यायको 43देखि 51 सम्मको रहस्यलाई हामी खोटल्नेछौँ। हामीले पढिसक्यौँ यो, अब सरसर यसमा जानेछौँ र यसको महत्त्वलाई आज हामी उजागर गर्नेछौँ। 43 पदमा हेरौँ, यहाँ फिलिप र नथानियल भनेर शीर्षक दिएको छ। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। हामीले यहाँ सन्दर्भ हेऱ्यौँ भने यहाँ येशू ख्रीष्टले चेलाहरू बटुल्दै हुनुहुन्छ, हैन। अब यूहन्नाको सुसमाचारमा अरू सुसमाचारमा जस्तो येशू ख्रीष्टको जन्मको बारेमा लेखिएको छैन। एकैचोटि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि त्यो वचन देहधारी हुनुभयो। त्यसपछि येशू ख्रीष्ट मानव बन्नुभयो, वचन देहधारी हुनु भएन, उहाँ चाहिँ मानव स्वभाव उहाँले धारण गर्नुभयो। त्यसपछि बप्तिस्मा लिनुभयो, परीक्षित हुनुभयो शैतानबाट, अनि शैतानलाई परीक्षामा हराएर उहाँ चाहिँ विजय भएर आउनुभयो। अनि त्यो सिलसिलामा चाहिँ येशू ख्रीष्टले अब यहाँ चेला बटुल्ने काम गर्दै हुनुहुन्छ। उहाँको पहिलो काम भनेको चेला बटुल्ने काम। अनि सुसमाचारमा यो चारवटा सुसमाचारमा यसलाई उल्लेख गरिएको छ। अनि यूहन्नामा चाहिँ यसलाई अलि विशिष्ट खालले तरिकाले चाहिँ यसलाई लेखिएको छ। अनि हामीलाई थाहा छ येशू ख्रीष्ट हराएकाहरूलाई खोज्न आउनुभएको, अनि येशू ख्रीष्ट चाहिँ इजरायलको परमेश्वरको पुत्रको रूपमा आउनुभएको, हैन। जसरी यो याकुबका 12 जना छोराहरू थिए, त्यो 12 जना छोराहरू नै 12 कुल अर्थात् इजरायल भए। अब यहाँ येशू ख्रीष्टले 12 जना चेलाहरू चाहिँ छान्दै हुनुहुन्छ, त्यो छान्ने क्रममा छ। अनि त्यो 12 जना चेलाले 12 कुलको प्रतिनिधित्व गर्छ, इजरायलको प्रतिनिधित्व गर्छ। अनि इजरायलको परमेश्वर इजरायलमा आउनु भएको चिन्ह हो। अनि उहाँले चाहिँ यो छान्दै हुनुहुन्छ। अनि यहाँ कन्टेक्स्टमा हेऱ्यौँ भने यहाँ सुरुमा यूहन्ना, बप्तिस्मा दिने यूहन्नाका दुईटा चेलाहरू आन्ड्रियास, पत्रुसको भाइ हैन, दाई, त्यसपछि यूहन्ना आफै, उहाँहरूलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाको गवाहीले हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ भन्ने कुराले प्रेरित भएर उहाँहरू चाहिँ येशू ख्रीष्टलाई पछ्याउँछन्। अनि आन्ड्रियासले सिमोन पत्रुसलाई ल्याउँछ। सिमोन पत्रुसको बारेमा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, तिमी केफास यूहन्नाको छोरा सिमोन हो, तिमी केफास जसको अर्थ चट्टान भनिनेछौ भनेर यहाँ लेखिएको छ। त्यसको भोलिपल्ट यहाँ कन्टेक्स्टमा त्यसको भोलिपल्ट चाहिँ येशू ख्रीष्ट गालिलमा जाने निश्चय गर्नुभयो। उहाँ गालिलमा जानुभयो, हैन। उहाँको ठाउँ गालिल नासरत, जुन गालिल जिल्ला अनि त्यसको ठाउँ नासरत, त्यहाँ जाने निश्चय गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। यहाँ येशू ख्रीष्टले चेला बटुल्ने क्रममा फिलिपलाई बोलाउनु भयो र फिलिपलाई भन्नुभयो, मेरो पछि लाग, अर्थात् मेरो चेला बन, हैन। पछि लाग्नु भनेको के हो? चेला बनाउनु। अक्सर उहाँले त्यस्तै भन्नुभयो हैन, सिमोन पत्रुसलाई पनि सुसमाचारको पुस्तकहरूमा माछा जाल तुनिरहेको बेलामा उहाँले भन्नुभयो, अबदेखि उपरान्त तिमीले मानिसहरू पक्र्नेछौ, मानिसहरूको मछुवा बनाउनेछौ भनेर, हैन। त्यसै गरी हामीले पाउँछौँ मत्ती, कर उठाउने मत्तीलाई उहाँले बोलाउनु भयो मेरो पछि लाग भनेर, अनि पछि लागेको कुरा चाहिँ हामीले पाउँछौँ। अब केही न केही त्यहाँ घटना भयो होला, येशू ख्रीष्टको बारेमा तिनीहरूलाई थाहा थियो या सपनामा दर्शनमा केही भन्नुभयो होला, त्यसको बारेमा लेखिएको छैन। तर मेरो पछि लाग भन्नासाथ फिलिप चाहिँ पछि लागेको कुरा चाहिँ पाउँछौँ। त्यसपछि 44 पदमा आन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए, भनेपछि यो गालिलको सहरहरू है। फिलिपले नथानिएललाई भेटाएर भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ। अब यो फिलिपको जीवनमा येशू ख्रीष्टले के गर्नुभयो त्यो कुरालाई हामीले अलिकति हेरौँ। फिलिपलाई जब येशू ख्रीष्टले मेरो पछि लाग भने, यस पछि लागे, त्यसपछि कहिले फिलिपले नथानिएललाई गएर भेट्यो त्यो भनिएको छैन। जे भए पनि फिलिपको एकदमै भित्रबाट रूपान्तरण भयो। पक्कै पनि येशू ख्रीष्टको शिक्षाको प्रभावले फिलिप चाहिँ एकदमै उल्लासित भएको छ अनि फिलिपलाई एकदमै निश्चयता भएको छ, आउनेवाला राजा, आउनेवाला मसीह, हैन, अगमवक्ताहरूले लेखेको पुस्तक, भजनले लेखेको पुस्तक र मोसाको व्यवस्थामा लेखिएको मान्छे यही हो, परमेश्वरले पठाउनुहुन्छ भन्ने मसीह यही हो भनेर भित्रबाट त्यो निश्चय भइसकेको थियो, हैन। तपाईँले अगाडि हेर्नुभयो भने यहाँ यूहन्नाका दुईजना चेलाहरू आन्ड्रियास र यूहन्ना आफै जसले यो सुसमाचार लेखे, उहाँहरू दुवैजना पनि येशू ख्रीष्टसँग बसेको थियो रातभरि। अनि भोलिपल्ट हैन आन्ड्रियास चाहिँ दौडेर गएर सिमोनलाई चाहिँ लिएर आएको। अर्थात् येशू ख्रीष्टको त्यो शक्ति, वचनको शक्तिले मानिसमा कसरी त्यो कन्भिक्सन गर्छ र कसरी त्यो कन्भिक्सनले काम गर्छ भन्ने बारेमा यहाँ राम्रोसित चित्रण गरेको कुरा हामीले पाउँछौँ है। आन्ड्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका थिए। फिलिपले नथानिएललाई भेटाएर भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ। यहाँ एउटा के बुझ्नुपर्छ भने एकदमै महान कुरा के छ भने येशू ख्रीष्टको मिसन आरम्भ भयो। येशू ख्रीष्टले चेला बनाउनु भयो। अब त्यो चेलाले चेला बनाउने काम, चेलापनको काम यहाँ हुँदैछ। अनि यो एकदमै प्रभावकारी रूपमा हुँदैछ, एकदमै पूर्ण निश्चयतामा हुँदैछ। किनभने येशू ख्रीष्टको वचनको शक्तिले काम गर्यो। फिलिपको हृदयमा एकदमै विश्वास उत्पन्न गर्यो अनि त्यो फिलिपले अरूलाई नबताइकन बस्न सकेन है। यर्मियाको पुस्तकमा छ नि, यदि तपाईँको वचन बोलेन भने मेरो हृदयमा भुङ्ग्रो जस्तै त्यो जल्छ, मैले तपाईँको वचन बोल्नै पर्छ। त्यस्तै भयो, फिलिपलाई उथल पुथल भयो, कसलाई भनौँ यो मुक्तिको बारेमा, यो मुक्तिको सन्देश कसलाई गएर बताउँ जस्तो भयो। किनभने हैन, जसले हामीले सुरु सुरुमा जब हामी विश्वासी बन्यौँ, हामीले जब यो मुक्ति, जब येशू ख्रीष्टको क्रुसको महिमा देख्यौँ, हामीले जब सुसमाचारको शक्ति हाम्रो जीवनमा बास गर्नुभयो, तब हामीलाई एकदमै उल्लासित हुन्छ, उत्साहित हुन्छ कसलाई बताउँ भनेर, हो कि होइन? यहाँ यस्तै भएको कुरा चाहिँ पाउँछौँ। र सबै कुराको शक्ति चाहिँ केमा छ? येशू ख्रीष्टले बोल्नुभएको वचन शक्तिमा छ। अनि येशू ख्रीष्टले फिलिपलाई एकदमै निश्चिन्त पार्नु भएको थियो कि आउनेवाला मसीह उहाँ नै हुनुहुन्छ भनेर। अनि यही कुरा भन्न चाहिँ फिलिप हतारिए, दौडिए है। त्यो जोस, फिलिपको जस्तो जोस हामीमा पनि हुनु एकदमै आवश्यक छ। फिलिपले नथानिएललाई भेटाएर भने, हैन, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताले लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ। यहाँ ठिक उल्टो भन्दैछ होइन, हुन त अब त्यो ठिकै हो मानवीय दृष्टिकोणमा, तर उल्टो हो। किनभने यहाँ फिलिपले येशू ख्रीष्टलाई भेटाएको होइन कि येशू ख्रीष्टले फिलिपलाई भेटाउनु भएको। बुझ्दै हुन्छ नि, मानिसको पुत्र हराएकाहरूलाई खोज्न आउनु भएको, येशू ख्रीष्टले मलाई पछ्याउ भन्नुभएको होइन, फिलिपलाई चाहिँ येशू ख्रीष्टले भेटाउनु भएको होइन। तर मानवीय दृष्टिकोणमा हामीले भेटाएको जस्तो हुन्छ, तर वास्तवमा हामी क्रिस्चियन बन्नु भनेको घटना होइन, यो संयोग होइन, होइन। हाम्रो दृष्टिकोणबाट चाहिँ हामी येशू ख्रीष्टलाई भेटाएको जस्तो हुन्छ, हामीले येशू ख्रीष्टलाई पाएको जस्तो हुन्छ, तर वास्तवमा उल्टो हो। येशू ख्रीष्टले चाहिँ हामीलाई खोज्दै आउनुभएको, येशू ख्रीष्टले हामीलाई भेटाउनु भएको होइन। पावलले त्यही भन्छ नि कि उहाँले मलाई पक्रनु भयो है। त्यो शब्द ग्रिकमा एकदम इन्ट्रेस्टिङ छ, पुलिसले चोर पक्रेको जस्तै अरेस्टेड होइन, इङ्ग्लिसमा अरेस्टेड शब्द नै प्रयोग गरेको हामीले पाउँछौँ। अब यो चेला बनाउने क्रम बढ्दै गयो। त्यसपछि अब फिलिपले आफ्नो साथी नथानिएललाई भन्दैछ होइन, येशू ख्रीष्ट आफैले भन्नुभयो, अगमवक्ताको पुस्तकमा हैन, मोशाको व्यवस्थामा, अगमवक्ताहरूको पुस्तकमा र भजनमा लेखेको सबै कुरा पुरा हुनुपर्छ र पुरा हुँदै नै आए हैन। हिब्रूमा एउटा शब्द छ हैन, हिब्रूमा राबाईहरूले बनाएको शब्द छ तानाख भन्छ। यो तानाख भनेको तबाट तोरा मोशाको व्यवस्था, नाबाट नबिम अगमवक्ताहरूको पुस्तक, ठुलो र सानो अगमवक्ताहरूको पुस्तक, र कबाट काटोविम अर्थात् भजनका पुस्तक, अरू सबै पुस्तकहरू। भनेपछि यो सबै पुरानो नियमको सबै पुस्तकहरूले येशू क्रिस्ट आउँदै हुनुहुन्छ भन्ने कुराको गवाही दिइरहेका थिए। येशू क्रिस्ट आउनुहुन्छ भन्ने कुराको गवाही दिइरहेको थियो। उहाँ ईश्वर र मानव बन्नुहुन्छ, ईश्वर र मानव दुई स्वभाव मिलेर एक व्यक्ति बन्नुहुन्छ भन्ने कुरालाई गवाही दिइरहेको थियो हैन। मोशाले भनेका थिए नि, तिमीहरूकै दाजुभाइहरूबाट उहाँले एउटा अगमवक्ता खडा गर्नुहुनेछ, उहाँको कुरा सुन्नु हैन। यहाँ त्यही भएर भन्छ नि, मोशाले व्यवस्थामा लेखेको र यशैया, यर्मिया, साना ठुलो अगमवक्ता सबैले भनेको येशू क्रिस्टको बारेमा जुन गवाही दिएको छ त्यो चाहिँ हामीले भेट्टाएका छौँ, हामीलाई पाएका छौँ भनेर योसेफ यति खुसी र उल्लासित भएर, यति रोमाञ्चित भएर चाहिँ एकदमै नथानियललाई भन्न चाहिँ गएका थिए। पक्कै पनि उसले ढोका धकधक्या होला होइन, एकदमै आतुर भएर छिटो खोल छिटो खोल भनेर है। अनि के भन्छ फिलिपले, त्यो चाहिँ को हो? योसेफका पुत्र रे। हेर्नुहोस् है, योसेफका पुत्र, किनभने यहुदी समाजमा बुवाबाट नै चिनिन्छ छोराछोरीहरू होइन। योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ। हेर्नु, नासरतका, नासरत भनेको गालिलको एउटा सहर होइन, एउटा ठाउँ, नासरतको येशू, येशू नाजरी भनेर त्यही भनेर भन्छ। हामीले भेट्टाएका छौँ। हामीले भनेपछि फिलिप एक्लै छैन, यहाँ धेरै अरू पनि छन् भनेर फिलिपले यहाँ गवाही दिँदैछ। यहाँ चाहिँ येशू क्रिस्टको गवाही चाहिँ फिलिपले दिँदैछ होइन। यो इन्ट्रेस्टिङ के छ भने पहिला गवाही दिने को हुनुहुन्थ्यो? बप्तिस्मा दिने यूहन्ना मात्र हुनुहुन्थ्यो येशू क्रिस्टको। अब येशू क्रिस्टको गवाही चेलाहरूले पनि दिन थाले, परमेश्वरको राज्य आइपुगेको छ भनेको त्यो हो। पश्चाताप गर, परमेश्वरको राज्य आइसकेको छ होइन, आइपुगेको छ। अर्थात् चेलाहरूले त्यो परमेश्वरको राज्य विस्तार गर्ने कुरामा अब यहाँ येशू क्रिस्टले उहाँहरूलाई प्रयोग गर्ने हुनुहुन्छ। 46 पदमा हेरौँ, नथानिएलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? यस्तो आतुरी समाचार लिएर आएको छ, तर यहाँ नथानिएलले के भन्थे? शङ्का गरे हैन। शङ्का गर्नु स्वाभाविक हो, किनभने उसलाई थाहा छैन। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नथानिएल अलि पढे लेखेको मान्छे थियो, फिलिप पत्रुसहरूभन्दा अलि जान्ने बुझ्ने हैन, किनभने उसले गहन अध्ययन मेडिटेसन एकदमै गर्ने कुरामा ऊ अलि बढी शिक्षित थियो यहुदी समाजको हैन, हामीले यो पाउँछौँ। अनि यो नथानिएल चाहिँ काना सहरको थियो हैन, पछि हामीले पाउँछौँ काना, काना पनि यही गालिलको प्रदेशको एउटा सहर हो हैन। कानामा येशू क्रिस्ट जानुभयो नि विवाह भोजको उत्सवमा, हामीले यहाँ अब यो दुई अध्यायमा पाउँछौँ यो कुरा। अनि यो किन भनिएको, किन यहाँ नथानिएलले किन येशू क्रिस्टमा शङ्का गर्यो? येशू क्रिस्टमा भन्दा नि यो गालिलबाट कोही पनि असल, केही पनि असल आउँदैन भन्ने कुरा कसरी उसलाई थाहा भयो भन्दाखेरि, किनभने गालिलमा एकदमै दुष्ट मान्छेहरू बस्थ्यो अरे हैन। गालिल चाहिँ एकदमै फोहोरी, एकदमै व्यभिचारीहरू, कर उठाउनेहरू हैन, पापीहरूको सहर हो अरे हैन। मान्छेहरूलाई त्यो गालिल त्यति मन पर्दैन। के भन्छ, गालिल आफै, गालिललाई यहुदीहरूले घृणा गर्थे अरे हैन, विशेष गरी यहुदाकाहरूले। अनि गालिलीहरूले पनि यो नासरतलाई सबैभन्दा खत्तम मान्थे अरे है, एकदमै खत्तम सहर। अनि त्यो गालिलको नाम सुन्न साथ त्यहाँ फोहोर कुरा आउने, त्यहाँ अशुद्ध अश्लील कुराहरू चाहिँ त्यसरी सम्झिन्थे अरे हैन। उदाहरणको लागि हाम्रो थमेल भन्ने हुन्छ हैन, थमेल भन्दा साथ हामीलाई त्यहाँ मसाज सेन्टर अनि देह व्यापारका कुराहरू, अश्लील कुराहरू त्यस्तो मान्छेले सोध्छ। थमेल भनेपछि त्यति राम्रो मान्दैन हैन। उता खैरेनीको उता के भन्छ त्यहाँ पनि एउटा छ नि त्यस्तो ठाउँ हैन, त्यो ठाउँमा मुगलिनमा त्यसलाई पनि राम्रो मान्दैन हैन। त्यसलाई त थमेललाई त रेड लाइट डिस्ट्रिक्ट बनाऊ भनेर एकचोटि आवाजै उठेको थियो हैन। अहिलेको रत्न पार्क पनि त्यस्तै हो, एकदमै नचाहिने कुरा हुने, अश्लील कुरा हुने ठाउँ त्यस्तै हो। यहाँ त्यस्तो ठाउँबाट कसरी असल कुरा आउँछ? तिमीले भनेको कुराले मलाई विश्वास लागेन तिम्रो कुरा, हैन भनेर चाहिँ यहाँ हामीले पाउँछौँ। तर यसमा एकदमै के भन्छ प्याराडक्स छ, सुन्दाखेरि अचम्म लाग्ने, तर गहिराइमा जाउँ एकचोटि कति असल छ। येशू क्रिस्टलाई के भन्नुभयो? पापीहरूको मित्र भन्नुभयो नि। ओ, उहाँ गालिलमा त जन्मिनु भएको होइन, होइन, कसैले पनि अब केयरकार गरेन, उहाँ बेथलेहेममा जन्मेको, दाउदको सहरमा जन्मिनु भएको हो कि होइन? तर गालिलमा जन्मेको भन्दा जनमानसमा विश्वास भयो थियो होइन, गालिलमा बसेको। अनि हामीले पाउँछौँ येशू क्रिस्ट पापीहरूका मित्र हुनुहुन्छ। हेर्नुहोस्, उहाँ गालिलमा बस्नुको उद्देश्य नै पापीहरूको उद्धार गर्नुलाई हो। बुझ्दै हुन्छ नि है। येशू क्रिस्ट आफैले भन्नुभयो धर्मीलाई होइन पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको। उहाँ पापीहरूको वरिपरि बस्नुभयो। जसरी उहाँ जन्ममा फोहोरमा, एकदमै गाईको गोठमा, त्यो गनाउने ठाउँमा होइन, एकदमै त्यो के भन्छ कुण्ठित, एकदमै नराम्रो कोठामा बसेर उहाँ जन्मिनु भयो नि होइन, नराम्रो मानिसहरूको वरिपरि भनौँ होइन, अशुद्ध कुराहरूको, किनभने गोठालाहरूलाई शुद्ध मान्दैन थियो, फोहोरी मान्थ्यो होइन। त्यसरी नै उहाँ अशुद्ध सहरमा जन्मिनुको उद्देश्य नै होइन कि अन्धकारमा रहेकाहरूलाई ज्योति दिनको निम्ति। बुझ्दै हुन्छ नि, किनभने निरोगीलाई वैद्यको आवश्यकता पर्दैन तर रोगीहरूलाई पर्दछ। त्यो उद्देश्यले हो है येशू क्रिस्ट चाहिँ गालिलको नासरतमा बस्नुभएको। अनि नासरतबाट केही पनि आउँदैन भनेर यो नथानियलले नाक खुम्चाएका थिए। नथानियलको अर्थ हिब्रूमा के लाग्छ भने परमेश्वरले दिनुभएको। नातान भनेको हिब्रूमा दिनु हो, एल भनेको गड होइन, परमेश्वरले दिनुभएको उपहारलाई नथानियल भन्छ। नथानियलले शङ्का गर्यो होइन, उहाँले के भने के नासरतबाट केही असल कुरा आउन सक्छ र होइन? ऊ गालिली हो, तर गालिली भए पनि गालिलीहरूले नासरतलाई सबैभन्दा झुर, एकदमै फोहोरी समाज भनेर चाहिँ त्यसरी चाहिँ चिन्थ्यो। फिलिपले तिनलाई जवाब दिए, आएर हेर। अब फिलिपले आर्ग्यु गर्न सकेन होइन, मैले भनिहालेँ नथानियल अलिक पढे लेखेको मान्छे थियो, अनि फिलिपले उसँग वाद विवाद गर्न सकेन, किनभने उसँग अब तर्क छैन। भले ऊ कन्भिन्स भएको थियो, तर ऊ त्यस्तो भनेपछि अब फिलिपले केही पनि भनेन होइन। अनि के गर्यो, आएर हेर नि त, तिमी आफै हेर, तिमी आफै जाँच गर, तिमी पढे लेखा मान्छे हो, मभन्दा जान्ने छौ, येशू क्रिस्टका गएर तिमी आफै हेर भनेर चाहिँ भनेको कुरा पाउँछौँ है। यहाँ पनि हामीले एउटा इन्ट्रेस्टिङ कुरा के बुझ्नु भने, कतिपल्ट तपाईँले सुसमाचार सुनाउँदा या डिबेट गर्दाखेरि, तर्क गर्दाखेरि तपाईँले सकेन भने है, तपाईँले सकेन, तपाईँले त्योसँग गरेन भने त्यसमा जिद्दी गर्दा न अलि त्योभन्दा ठुलोकोमा तपाईँले लान सक्नुहुन्छ होइन, त्योभन्दा अलिकति जान्ने बुझ्नेकोमा लान सक्नुहुन्छ। किनभने कतिपल्ट यहाँ यस्तै नै गरेको कुरा उसँग आर्ग्यु गरिराखेको भए यो नथानियल त आउँदैन थियो, सुसमाचारमा आउँदैन थियो। सिधै उसले चाहिँ के गरे, येशू क्रिस्टका चाहिँ लगेको कुरा पाउँछ है। यहाँ गवाही दिएर यो मान्छेलाई येशू क्रिस्ट कहाँ दोहोऱ्याउने काम चाहिँ गरेको कुरा पाउँछौँ, जसरी आन्ड्रियासले सिमोन पत्रुसलाई दोहोऱ्याए येशू क्रिस्टमा। बुझ्दै हुन्छ नि, येशू क्रिस्टले आफै गएर पनि कतिजनालाई चेला बनाउनु भयो, आफ्नो चेलाहरूलाई नि उहाँले पठाउनु भयो। बुझ्दै हुन्छ नि, है त्यही कुरा हामी पाउँछौँ। जाऊ सबै संसारमा जाऊ होइन, पल्लो छेउसम्म जाऊ होइन, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीलाई जति पनि सिकाएको छु त्यो तिनीहरूलाई पनि सिकाऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूसँगै छु भन्ने महान आज्ञा पनि यहीँ देख्छौँ कि पठाउने काम चाहिँ येशू क्रिस्टले पहिलादेखि नै गर्नुभयो। फिलिपले तिनलाई जवाब दिए, आएर हेर। अब 47 पदमा हेरौँ, येशूले नथानियललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। अब यहाँ इन्ट्रेस्टिङ कुरा आउन थाल्यो। येशू क्रिस्ट र नथानियलको कहिले पनि भेट भएको थिएन, यो पहिलो भेट हो। तर यहाँ येशू क्रिस्टले नथानियललाई चिनिसक्नु भएको थियो। अब अझ अलिकति तल गएपछि भन्नुहुन्छ मैले तिमीलाई चिनेको छु भनेर, तर यहीँ नै नथानियलको चाहिँ प्रशंसा गरेको कुरा पाउँछौँ कि हेर एकजना पक्का इजरायली जसमा कुनै छल छैन, उसको हृदय शुद्ध छ, परमेश्वरको वचनमा ध्यान गर्ने यो एकदमै आत्मिक र धार्मिक मान्छे हुनुहुन्छ भन्ने कुरा येशू क्रिस्टले यहाँ उजागर गरिदिनु भयो। किनभने पावलले भन्छ कि सबै यहुदी भन्दैमा, सबै इजरायली भन्दैमा, अब्राहमको होइन स्वाभाविक सन्तानहरू भन्दैमा तिनीहरू इजरायली हुँदैन। इजरायली त्यो हो जसको हृदयको खतना हुन्छ। बुझ्दै हुन्छ नि, यो हृदयको खतना उसको हृदयमा केही छल छैन भनेको त्यो हो कि ऊ चाहिँ व्यवस्थाको कुरामा मन लगाउने। अनि यो मान्छेले पनि इजरायलको आशाको प्रतीक्षा गरिरहेको थियो, मसीहको प्रतीक्षा गरिरहेको थियो। यो मान्छेले इजरायलको सान्त्वनाको प्रतीक्षा गरिरहेको थियो, किनभने इजरायलमा रोमीहरूले एकदमै दुर्व्यवहार गरिरहेको थियो, एकदमै जुवा बोकाएका थिए, एकदमै गरुङ्गो जुवा बोकाएका थिए, ट्याक्स दिनुपर्ने धेरै कुराहरू। त्यही भएर कहिले मसीह आउनुहुन्छ भनेर यो नथानियल पनि एकदमै पर्खिरहेका थिए है। अनि येशू ख्रीष्टले जब प्रशंसा गर्नुभयो नि नथानियललाई, एकदमै अनुहारमै मुखै खोलेर प्रशंसा गर्नुभयो, नथानियल अचम्ममा परे, हो कि होइन? हेर्नु, नथानियलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो है? तपाईँले मेरो बारेमा यत्तिका कुरा भन्नुभयो अनि जहाँसम्म लाग्छ ठिक हो होइन, तर तपाईँले मलाई कसरी चिन्नुभयो? मैले तपाईँलाई कहिले भेटेर? हामी पहिला भेटेका थियौँ र थिएनौँ? तपाईँले कसरी चिन्नुभयो? एकदमै कौतूहलता लाग्यो होइन। येशू ख्रीष्टले यहाँ कौतूहलता जगाइदिनु भएको खास होइन, उहाँ एकदमै महारथी हुनुहुन्छ यो कौतूहलता जगाउने कुरा होइन। सामरीलाई पनि त्यस्तै भन्नुभयो नि, कौतूहलता जगाइदिनु, यो पानी पिउने फेरि तिर्खाउने छ होइन। तिमीसँग पानी माग्नलाई चिनेको भए होइन, उसँग तिमीले पानी माग्थ्यौ अरे है। त्यही कुरा निकोडिमसलाई पनि भन्नुभयो, तिमी नयाँ गरी जन्मिनुपर्छ। मान्छेलाई कौतूहलता कि आफ्नो समझभन्दा बाहिरको कुरा भनिदिनुहुन्छ कतिपय। यहाँ पनि त्यस्तै कुरा हो होइन। यो मान्छेलाई मैले चिनेको जस्तै गरेर कुरा गर्नुभयो। त्यसपछि नथानियलको एकदमै कौतूहलता जाग्यो अनि नथानियलले सोध्नु स्वाभाविक हो, तपाईँले मलाई कसरी चिन्नुभयो ल भन्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अब येशू ख्रीष्टले के भन्छ होइन, येशूले तिमीलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुख मुनि मैले तिमीलाई देखेको थिएँ। अब झन् अचम्ममा पर्यो, किनभने यो फिलिपले बोलाउन अघि अन्जीरको रुख मुनि नथानियल बसिरहेको थियो अरे, त्यहाँ मैले देखेको रे। अब नथानियललाई अचम्म लाग्यो, किनभने अन्जीरको मुनि के गरिरहेको थियो नथानियल? प्रार्थना गरिरहेको थियो है। यहुदीहरूले अन्जीरको मुनि बसेर प्रार्थना गर्छ, किनभने अन्जीरको पातलाई उनीहरूले त्यो आशिषको रुखको रूपमा चाहिँ अन्जीरको पातलाई चाहिँ उनीहरूले त्यसरी विचार गर्छन् र अन्जीरको रुख मुनि उनीहरूले ध्यान गर्ने, ध्यानमा मग्न हुने, प्रार्थना गर्ने, वचन अध्ययन गर्ने काम चाहिँ गर्थे। भनेपछि यो नथानियलले हरेक दिन अन्जीर मुनि गएर प्रार्थना गर्ने उसको हैन आदत थियो। अनि त्यो प्रार्थना गर्दा उसले के विचार गर्थ्यो भने, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहोस्, म माथि नजर गर्नुहोस् भनेर प्रार्थना गर्थ्यो। अनि वचन पढेर इजरायलमा प्रभु छिटो मसीह पठाइदिनुहोस्, छिटो हाम्रो इजरायलको सान्त्वना तपाईँले पठाइदिनुहोस् भनेर प्रार्थना गर्थ्यो है। जब यहाँ येशू ख्रीष्टले भन्नुभयो नि, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेको छु भनेर, नथानियल के भन्छ, मलाई देखेको कुरा यो मान्छेसँग शक्ति छ, यो मान्छे चाहिँ एकदमै ओहो यो चाहिँ अगमवक्ता हो क्या, त्यति मात्र सोचेन। मलाई लाग्छ नथानियलले गरेको प्रार्थनाहरू पनि सोचे, उसले के प्रार्थना गरिरहेको थियो, के पढिरहेको थियो त्यो पनि सोचे। भनेपछि येशू ख्रीष्टले जब मैले तिमीलाई देखेको छु भने उसले त्यो सबै कुराहरू उसको चेतना खुल्यो, उसलाई चाहिँ एउटा नयाँ रेभलेसन भयो कि मैले गरेको प्रार्थनाको उत्तर चाहिँ आएको छ भन्ने कुरालाई चाहिँ हैन उहाँले चाहिँ नथानियल चाहिँ देख्न थालेको छ। भनेपछि यो नथानियल पनि पक्कै पनि के प्रार्थना गर्थ्यो होला भने कि उसले पनि प्रभु छिटो मसीह पठाइदिनुहोस्, जब मसीह आउनुहुन्छ म उसको चेला बन्न पाऊँ भन्ने कुरा पक्कै पनि प्रार्थना गर्थ्यो होला मेरो विचारमा है। अनि त्यही भएर यहाँ येशू ख्रीष्टले हैन हराएकोलाई खोज्न आउनुभएको, 12 कुलबाट एक कुल चाहिँ एक कुलको प्रतिनिधित्व गर्न चाहिँ यहाँ नथानियललाई बोलाउँदै हुनुहुन्छ येशू ख्रीष्टले है। मैले किनभने फिलिपले येशू ख्रीष्टलाई भेटाएको होइन, फिलिपलाई येशू ख्रीष्टले भेटाउनु भएको। अब नथानियलले येशू ख्रीष्टलाई भेटाउने होइन, नथानियललाई येशू ख्रीष्टले भेटाउन लाग्नु, पक्रिन लाग्नु भएको छ है। अनि त्यही कुरा चाहिँ भनेर एकदमै अचम्ममा पर्यो। भनेपछि नथानियलले अन्जीरको रुखमुनि गरेको प्रार्थना, अन्जीरको रुखमुनि गरेको ध्यान र अन्जीरको रुखमुनि गरेको बाइबल अध्ययनको एन्सरको उत्तर चाहिँ साक्षात उभिनु भएको छ है, त्यहाँ उसँग बोलिराख्नु भएको छ। अनि त्यो कुराले ऊ एकदमै एकदमै आशिषित भएको, एकदमै अचम्मका साथसाथै आशिष पनि मिसिएको कुरा हामीले पाउँछौँ। त्यतिमा मात्र सीमित होइन, अब येशू ख्रीष्टले झन् उनलाई के भन्नुहुन्छ हेर्नु है। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। जब त्यो थाहा पायो नि, नथानेललाई देखेको छु, नथानेलको प्रार्थना सुनेको छु भनेपछि अब नथानेलले साक्षात थाहा पाए कि हैन, मेरो प्रार्थना मैले कसलाई गरेको, मैले त इजरायलको परमेश्वर याहवे परमेश्वरलाई गरेको भनेर उसले सोचेको छ नि। भनेपछि यहाँ येशू ख्रीष्टले इजरायलको परमेश्वरको दाबी गर्नुभयो हैन, अदृश्य परमेश्वरको दृश्य रूप मै हुँ भन्ने दाबी गर्नुभयो। बुझ्दै हुन्छ नि है, जसले मलाई देखेको छ पितालाई देखेको छ भनेको यही पुरा हुन्छ। किनभने नथानियलले इजरायलको परमेश्वरलाई प्रार्थना गरेको, तर त्यो प्रार्थना देख्ने येशू ख्रीष्ट हुनुहुन्छ भनेपछि अब के भयो मतलब हैन, यो त अलिक पढे लेखेको मान्छे हो नथानियल भनेपछि नथानियललाई थाहा भयो कि यो मान्छे चान्चुने होइन, यो मान्छे अगमवक्ता मात्र होइन, किनभने अगमवक्तालाई प्रार्थना गरेको होइन, अगमवक्ताले कहिले पनि प्रार्थना सुन्नु भएको भनेर कहीँ पनि छैन इतिहास होइन पुरानो नियममा। यो मान्छे स्वर्गदूत पनि होइन, यो मान्छे परमेश्वरको पुत्र हुनुपर्छ, मसीह हुनुपर्छ भन्ने कुरा अब विश्वास गरे। अनि हेर्नु, पहिला फिलिपले त्यही भन्न आएको नि होइन, अगमवक्ताहरूको पुस्तकमा भजन के भन्छ, अगमवक्ताहरू र मोशाको व्यवस्थामा लेखेकोलाई हामीले भेट्टायौँ भने कन्भिन्स भयो। नथानियल पनि एकदमै निश्चय भयो कि यो मान्छे के हो, साँच्चीकै आउनेवाला मसीह, इजरायलको सान्त्वना, इजरायलको ज्योति हैन, यो संसारको के भन्छ इजरायललाई चाहिँ सान्त्वना दिन आउनुहुने मसीह चाहिँ हुनुहुन्छ भन्ने कुरामा ऊ कन्भिन्स भयो। पहिला चाहिँ उसले शङ्का गरेको थियो, अब हेर्नु रब्बी भन्छ हैन, रब्बी भनेको रब्बाई हैन, रब्बाई भनेको महान हैन, मुस्लिमहरूले भन्छ नि हा रब हैन, रब नेपालमा रवि शब्द छ नि त्यहीँबाट आएको हैन, रवि भनेको चाहिँ महान, त्यहीँबाट रब्बेनिक लिटरेचर, रब्बीहरू एकदमै पढे लेखेका, जसको चाहिँ चेला चाहिँ हुन्छ, उनीहरूले चाहिँ चेला बनाउँछ रब्बीहरूले। अब यहाँ येशू ख्रीष्टलाई उसले रब्बी भनेर सम्बोधन गर्नेले के देखाउँछ कि अब चाहिँ म तपाईँको चेला हुन चाहन्छु भन्ने त्यो मनसुबा चाहिँ प्रकट गरेको चाहिँ हामीले पाउँछौँ। त्यतिमा मात्र सीमित रहेन, उहाँले के भन्नुभयो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ अरे है। किनभने यो नथानियललाई राम्रोसित थाहा थियो मसीह चाहिँ के हुनुहुनेछ, दाउदको घराना हैन, दाउदको भत्केको राज्यलाई पुनर्स्थापना गर्नुहुन्छ भन्ने कुरा राम्रोसित थाहा थियो। किनभने दाउदसँग बाँधेको करारमा ऊ मेरो छोरा हुनेछ भनेको छ नि, त्यो दाउदको छोरा सुलेमानमा पुरा भयो, तर त्यसको पूर्णता चाहिँ येशू ख्रीष्टमा आएको कुरा नथानियलले अब बुझिसकेका थिए। अब त्यही भएर परमेश्वरको पुत्र इजरायलका राजा हुनुहुन्छ हैन। परमेश्वरको पुत्र इजरायलको राजा कहाँ पाउँछौँ? पुरानो नियममा पाउँछौँ नि हैन, मोशाको व्यवस्थामा र अगमवक्ताहरूमा र भजनमा हामीले पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ राजा भएर आउनुहुन्छ हैन, गधामाथि सवार गरेर आउनुहुन्छ भन्ने अगमबानी र सम्पूर्ण अगमबानी हैन। अब पुरा त बुझ्दैन किनभने यो भर्खर भर्खर सुरु भयो, पछि गएर बुझ्छ चेलाहरूले, उनीहरू त बुझ्नमा अलिक ढिला थिए। तर जे होस् नथानियललाई केही इन्फर्मेसन चाहिँ पाइसकेको थियो उसले कि पुरानो नियममा लेखेको अगमबानीहरूको मूर्त रूप चाहिँ यहाँ हुनुहुन्छ भनेर चाहिँ थाहा पाइसकेका थिए। किनभने मैले प्रार्थना गर्दा सुन्ने मान्छे अरू कोही नभएर अदृश्य परमेश्वरको दृश्य रूप अर्थात् परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा निश्चिन्त भइसकेको थियो। अनि के भन्छ, इजरायलको राजा अर्थात् दाउदको भत्केको पाललाई, दाउदको भत्केको राज्यलाई पुनर्स्थापना गर्न अनि रोमीहरूलाई यहाँबाट हटाउनको निम्ति हैन, त्यस्तै विचार गरेका थिए यहुदीहरूले। उहाँ चाहिँ आउनुहुने मसीह यही हो भनेर चाहिँ विश्वास गरेको चाहिँ हामीले पाउँछौँ। बुझ्दै हुन्छ नि, त्यो एउटा येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्म, एउटा बोलीले यहाँ उसको हृदयमा चाहिँ उलटपुलट भएको कुरा चाहिँ पाउँछौँ। उसले त्यत्रो वर्षसम्म बाइबल अध्ययन गरेको प्रार्थनाको जवाफ आएको छ। साक्षात् परमेश्वर चाहिँ उहाँको नजिक आएर दर्शन चाहिँ दिन आएको कुरा चाहिँ हामीले पाउँछौँ है। यहाँ पक्कै पनि यो नथानियलले येशू ख्रीष्टलाई ढोगे होला, हो कि होइन? किनभने त्यस्तो भनेपछि त होइन, यो त चान्चुने मान्छे होइन, होइन? यसले चाहिँ येशू ख्रीष्टलाई उसले ढोगे होला या त होइन घुँडा टेकेर उसले यो कुरा स्वीकारेको हुनुपर्छ। इजरायलको राजा, परमेश्वरका पुत्र, होइन? यहाँ अब पछि येशू ख्रीष्टले मानिसको पुत्र भन्नुहुन्छ। एउटा कुरा चाहिँ भनिहालौँ तपाईँहरूलाई कि विद्वानहरूका अनुसार परमेश्वरको पुत्र भनेको येशू ख्रीष्टको ईश्वरत्व रे, मानिसको पुत्र भनेको येशू ख्रीष्टको मानवत्व रे, होइन? त्यो दुईटा स्वभाव मिलेर एक शरीर बने, होइन? एउटा दुईटा स्वभाव मिलेर एक व्यक्ति बने, जसलाई चाहिँ हामी येशू ख्रीष्ट भन्छौँ। त्यही भएर त्यसलाई हाइपोस्टास्टिक युनियन भन्छ। दुई स्वभाव एक व्यक्ति, होइन? यहाँ नथानियलले जति सोचेको थियो यो मान्छे आएपछि यतिका कुरा भन्छ भनेर, अब त्यतिमा मात्र सीमित हुनुहुन्न, होइन? त्यति मात्र सीमित हुँदैन। येशू ख्रीष्टले अझ रहस्य खोल्दै हुनुहुन्छ, होइन? कतिपल्ट हामी के भन्छ, हामीलाई जति चाहिन्छ त्यति दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, तर परमेश्वरले दिनुभएपछि त्योभन्दा नि हामीले सोचेको भन्दा बढी दिनुहुन्छ, हो कि होइन? यहाँ नथानियललाई अब येशू ख्रीष्टले हेर्नु, योभन्दा पनि ठुलो रहस्यहरू प्रकट गर्न लाग्दैछ भनेपछि यो नथानियल एकदमै यस्तो होइन, यो प्रकाशको कुरामा, यो दर्शनको कुरामा, सपनाको कुरामा एकदमै के भन्छ कौतूहलता, होइन, एकदमै त्यो इन्ट्रेस्ट भएको, चाख भएको, चाखलाग्दो कुरामा इन्ट्रेस्ट भएको व्यक्ति हुनुपर्छ। इन्ट्रेस्ट होइन, यस्तो कुराहरू खोज्ने व्यक्ति हुनुहुन्छ। किनभने येशू ख्रीष्टलाई राम्रोसित थाहा थियो, त्यही भएर येशू ख्रीष्टले यहाँ यस्तै कुरा चाहिँ प्रकट गर्न लाग्नु भएको छ है। अब 50 पदमा हेर्नुहोस्, येशू ख्रीष्टले अब झन् रहस्यको कुरा भन्नुहुन्छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्छौ, तिमीले यी भन्दा अझ ठुलो कुराहरू देख्नेछौ। हैन, मैले तिमीलाई अन्जिरको रुखमा देखेँ भनेर तिमीले विश्वास गर्यौ, हैन, तिमी शङ्का गरेर आएको थियौ ममा, तर अब तिमीले विश्वास गर्यौ, ठिक छ, तर म तिमीलाई यो भन्दा पनि गहिरा रहस्यहरू, यो भन्दा पनि महान कुरा भन्न गइरहेको छु, एकदम ध्यानसित सुन भनेर चाहिँ नथानियललाई यहाँ भनेको कुरा पाउँछ। है, मैले अघि पनि भने नथानियललाई यति भन्नु नै काफी थियो, बुझ्दै हुन्छ नि, यति भन्नु नै उसको निम्ति काफी थियो, उसले चिनेको काफी थियो। अब येशू ख्रीष्टको चेला हुने भयो, हैन। कतिजना विद्वानहरू जान्छ अब यो नथानियल भनेको नै यो बार्थोलोमाई भनेर चाहिँ भन्छ, किनभने पछि गएर नथानियलको यो बोलाउने नाम, हैन, यो त के भन्छ उसको पर्सनल नाम चाहिँ बार्थोलोमाई हो अरे, हैन, यो एउटा येशू ख्रीष्टको एकजना चेलाहरूमध्ये। अब विद्वानहरूको त्यो चर्चाको विषय हो। र जे जस्तो भए पनि यो मान्छे चाहिँ ऐतिहासिक मान्छे हो, किनभने यो फिगरेटिभ मान्छे होइन, यो साँच्चीकै मान्छे हो है। कतिजनाले यो साँच्चीकै मान्छे होइन भन्छ, तपाईँहरूले अब गहन अध्ययन गर्नुभयो भने। जे जस्तो भए पनि यो मान्छेले जति खोजेको त्योभन्दा नि अब बढी येशू ख्रीष्टले दिन गइराख्नु भएको छ, हैन। यहाँ नेगेटिभ सेन्समा नबुझ्ने, मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेकोले नि तिमी विश्वास गर्छौ, यो भनेको गाली गरेर भन्नुभएको होइन। जसरी उहाँले थोमालाई अलि, हैन, उहाँले झोकिएर भन्नुभयो नि, तिमीले मलाई शङ्का किन गर्यौ, हेर तिम्रो हातले मेरो कोखामा हाल, हैन, मेरो किल्लाको डोब हेर, शङ्का विश्वास गर, शङ्का नगर, तिमीले त के हो न देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र विश्वास र पनि विश्वास गर्छ भन्छन्। त्यो चाहिँ अलिकति नेगेटिभ सेन्समा भयो, भलै त्यसलाई पोजिटिभ रूपमा लिए थोमाले, तर यहाँ त्यस्तो होइन। यहाँ चाहिँ के भन्छ त्यसरी भन्दा कि तिमीले जति विश्वास गर्यौ नि, जति तिमीले के भन्छ मलाई त्यो अन्जिरको बोट मुनि मैले तिमीलाई देखेँ भनेर तिमीले भने नि पोजिटिभली, अब त्योभन्दा नि बढी महिमाका कुराहरू म तिमीलाई देखाउनेछु, सुन भनेर चाहिँ भन्नुभयो है। तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ रे। यो एउटा जुन सुपरनेचुरल घटना होइन, जुन ईश्वरीय चिन्ह तिमीले देख्यौ नि, हैन, कि मैले तिमीलाई कसरी अन्जिरको बोट मुनि देखेँ, तिम्रो प्रार्थना कसरी मैले सुने भनेर, यो भन्दा पनि ठुलो कुरा म तिमीलाई देखाउनेछु भनेर चाहिँ भन्नुभयो। अब हेर्नु यहाँ रहस्य आउँछ। अब यो एक पदमा, यो 51 पदमा हैन, 2-3 घन्टा भयो भने बोलिदिन्छु म, हैन, कति कुराहरू छ है, हेर्नु है यहाँ अब कति रहस्यका कुरा छन्। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु है। यो ग्रिकमा आमेन आमेन लेगो हुमेन हो है। जब यो आमेन आमेन लेगो हुमेन भन्ने वाक्य आउँछ, त्यसको मतलब त्यहाँ एकदमै ईश्वर शास्त्रीय राज आउन लागेको छ, रहस्य आउन लागेको छ, एकदमै रहस्यको कुरा आउन लागेको छ। त्यसलाई एकदमै ध्यान दिएर पढ्नुपर्छ भनेर भनेको। येशू ख्रीष्टले जथाभावी आमेन आमेन लेगो हुमेन भन्नु भएन। जब यो भन्नुभयो, एकदमै थियोलोजिकल्ली एकदमै गह्रौँ कुरा थियो, एकदमै महत्त्वको कुरा चाहिँ यहाँ भन्दै हुनुहुन्छ है। त्यसैले म साँच्चै साँच्चै म तिमीलाई भन्छु हैन, यहाँ एउटा मात्र साँचो छ, तर ग्रिक बाइबलमा दुईटा साँच्चै छ। साँच्चै साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले, हेर्नु यहाँ सिङ्गुलरबाट प्लुरलमा लगेको छ, यो पनि इन्ट्रेस्टिङ छ। अघिसम्म यहाँ येशू ख्रीष्टले नथानियललाई सम्बोधन गरेको छ, अब यो सबैको निम्ति, त्यहाँ चेलाहरू थिए हैन, सबैको निम्ति अब येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरूलाई भन्दछु हैन, साँच्चै म तिमीलाई भन्छु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। के भन्नुभयो पहिला? स्वर्ग उग्रिएको है। हामीलाई त्यो केही लाग्दैन हाम्रो कानमा, नेपाली कानमा। र जब यो इजरायलीहरूको, त्यो पनि त्यो येशू ख्रीष्टको बेलामा जब यो वाक्य कसैले सुन्छ नि, स्वर्ग उग्रिनु भनेको सुन्छ नि, त्यो भनेपछि उनीहरूले के बुझ्छन् थाहा छ? कि स्वर्ग उग्रिएपछि अब त्यहाँ दर्शन, स्वर्गको महिमित दर्शन पाउने समय आयो भन्ने कुरा बुझ्छन् है। किनभने दानियलको पुस्तकमा हैन, प्रकाशको पुस्तकमा त्यहाँ हेर्नु स्वर्ग उग्रिएको पाउँछौँ। जब स्वर्ग उग्रिन्छ तब त्यहाँ स्वर्गको कुराहरू देख्न सक्नुहुन्छ। त्यसलाई एपोक्यालिप्टिक लिटरेचर भन्छ। अब यो एउटा शब्द सुन्नु, एपोक्यालिप्सिस भन्ने एकदमै इन्ट्रेस्टिङ छ। यो शब्दले के देखाउँछ भने, पहिला एपोक्यालिप्सिस शब्द कहाँबाट आयो हैन, एपोक्यालिप्टो भन्छ हैन, त्यहीबाट एपोक्यालिप्सिस भन्ने आयो, जुन चाहिँ प्रकाशको पुस्तकको ग्रिक शब्द हो हैन। हामीले रेभलेसन भन्छ इङ्ग्लिसमा, प्रकाश भन्छ, त्यसको ग्रिक शब्द हो। यसको रुट चाहिँ के हो? क्यालेप्टो हैन। क्यालेप्टो भनेको छोपिनु। कुनै तपाईँले एकदमै बहुमूल्य कुरा राख्नुभयो, त्यो कुरालाई तन्नाले तपाईँले छोप्नुभयो, क्यालेप्टो। त्यो देख्न सक्दैन, आँखाले देख्न सक्दैन, भित्र के छ रहस्य नै छ हैन। तर जब तपाईँले कसैलाई त्यो देखाउन चाहन्छ, तन्ना उघारिदिनु भयो भने त्यहाँ भएको रहस्य देख्छ देख्दैन, त्यो बहुमूल्य कुरा देख्छ कि देख्दैन? यस्तै हो एपोक्यालिप्टो भने, क्यालेप्टो छोप्नु, एपोक्यालिप्टो उघारिनु है। त्यही भएर प्रकाशको पुस्तकलाई एपोक्यालिप्टो भनेको कारण त्यो एपोक्यालिप्सिस भनेको कि त्यहाँ भएको कुरालाई अब मान्छेको आँखाले देख्ने कि उघारिदिनु भयो हैन। पटमोस टापुमा यूहन्ना जसले यो सुसमाचार लेखे र प्रकाशको पुस्तकले स्वर्गको कुराहरू देखाइदिनु भयो, उघारिदिनु भयो हैन। दानियललाई पनि त्यसरी नै मानिसको पुत्रको दर्शन देखाइदिनु भयो, जुन अहिले यहाँ हामी कुरा गर्छौँ। भनेपछि स्वर्ग उग्रिनु भनेको जब यो नथानियलको कानमा पर्यो, जब चेलाहरूको कानमा पर्यो, उनीहरूले के बुझे भन्दाखेरि स्वर्गको ढोका खोलियो, अब स्वर्गका कुराहरू हामी देख्न सक्छौँ। जसरी हनोकले देखे, जसरी एलियाले देखे, जब स्वर्गमा चढी गए उनीहरूले देखे त्यहाँ स्वर्गका कुराहरू है। उनीहरूको त्यति बेला एउटा किताब पनि थियो गस हैन, हनोकको दर्शनको बारेमा, एक इनोक टु इनोक भनेर छ हैन, जुन बाइबलमा क्यानोनाइज भएन। त्यहाँ हनोकले चाहिँ एकदमै स्वर्गका दर्शनहरू देखेको कुरा चाहिँ त्यहाँ चाहिँ उनले चाहिँ लेखेका कुरा छन्, जुन चाहिँ बाइबलमा क्यानोनाइज भएन हैन, त्यो क्यानोनाइज गर्न योग्यको थिएन। भनेपछि यहाँ जब येशू ख्रीष्टले स्वर्ग उग्रिनेछ भन्नुभयो, तब पुरानो नियममा जति पनि स्वर्ग उग्रेर देखेको दर्शनहरू छ नि, त्यो सबै दर्शनभन्दा पनि ठुलो दर्शन देखाउने छु भनेर यहाँ येशू ख्रीष्टले प्रतिज्ञा गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई एउटा उदाहरण थाहा छ नि, एलिसा हो कि एलिसा नै हो कि होइन, एलिसा र उसको चेला चाहिँ एक ठाउँमा जान्छ अनि त्यहाँ पुरा सेनाहरूले हैन घेर्छ नि उनीहरूलाई हैन, त्यो इजरायलमा त्यो सेनाहरू एकदमै अन्य जाति सेनाहरूले चाहिँ घेर्छ। त्यसपछि त्यो चेला चाहिँ एकदमै डराउँछ, अब के गर्ने, मार्ने भयो अब हामीलाई भनेर चाहिँ एकदमै डराउँछ हैन। त्यसपछि एलिसाले त पहिला नै देखिसकेका थिए त्यहाँ के रहेछ भनेर। र जब हैन अनि एलिसाले प्रार्थना गर्छ, प्रभु यसको नि आँखा खोलिदिनुहोस् भनेर हैन, आँखा खोलिदिनु, एपोक्यालिप्टो है, एपोक्यालिप्सिस खोल्नु, पहिला चाहिँ बन्द थियो अब खोलिनु। त्यसपछि के देख्छ, पुरा स्वर्गदूतहरूको ज्वालामय रथहरू डाँडाको वरिपरि देख्छन् नि है। त्यसपछि के हुन्छ, अनि बल्ल थाहा पाउँछ कि त्यहाँ चाहिँ परमेश्वरका सेनाहरू चाहिँ सहायताको निम्ति आउनुभयो। त्यही भएर परमेश्वरलाई पुरानो नियममा के भन्छ, याहवे शिवओथ हैन, त्यो भनेको सेनाहरूका परमप्रभु है। यहाँ चाहिँ जुन स्वर्गको दर्शनको ढोका खोलिएको कुरा यहाँ येशू ख्रीष्टले भन्ने हुन्छ। साँच्चै म तिमीहरूलाई भन्छु, तिमीलाई भन्छु, तिमीहरूले स्वर्ग उग्रिएको हैन, स्वर्ग उग्रिनु हैन। येशू ख्रीष्ट जब बप्तिस्मा लिनुभयो त्यहाँ के भयो, स्वर्ग उग्रियो र परमेश्वरको बाणी आयो नि, तिमी मेरा प्रिय पुत्र हौ, म तिमीसँग अति नै प्रसन्न छु भनेर। स्वर्ग उग्रियो कि उग्रेन? परमेश्वरको वचन आयो कि आएन? हैन, पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो कि भएन? त्यसरी नै उहाँ डाँडामा जानुभयो हैन, डाँडामा गएर उहाँको रूप चाहिँ परिवर्तन भयो र त्यहाँ पनि परमेश्वरको बाणी आएको कुरा चाहिँ हामीले पाउँछौँ। यसको कुरा होइन, यसको उहाँको कुरा मान्नु तिमीहरूले भनेर होइन। भनेपछि यो स्वर्ग उग्रिनुले के देखाउँछ भने अब येशू ख्रीष्टसँग त्यो स्वर्गलाई उघार्ने शक्ति छ भनेर यहाँ येशू ख्रीष्टले दाबी गर्दै हुनुहुन्छ हैन। स्वर्ग उघार्ने कसले रहेछ? यहाँ येशू ख्रीष्टले हैन। तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ भनेर चाहिँ येशू ख्रीष्टले यहाँ नथानिएललाई भन्नुभयो। नथानिएलको अनुहार कस्तो भयो होला हैन? ऊ त शङ्काले आएको, एउटा रहस्य प्रकट गर्नुभयो, अझ अर्को रहस्य प्रकट गर्नुभयो। येशू ख्रीष्टले नथानिएललाई रहस्यको गहिराईमा लानुभयो, पीठमा लानुभयो। जुन आशा लिएर आउनुभएको थियो त्यो आशा भन्दा बढी प्रकट गरिदिनु भयो र नथानिएल चाहिँ एकदमै एकदमै अचम्मित भए हैन, अनि एकदमै आशिषित पनि भएको कुरा पाउँछौँ है। स्वर्ग उग्रिएको तपाईँले बुझ्नुभयो। अब हेर्नु, परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ रे है। उक्लिने पनि ओर्लिने पनि। अब तपाईँलाई थाहा छ यो कहाँबाट आएको भनेर, यो याकुबको सपनाबाट आएको। त्यहाँ गएर हामी पढौँ है त, उत्पत्ति 28 अध्यायमा है। यहाँ अब म एकदमै तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्नेछु होइन। उत्पत्ति 28 अध्यायको याकुब आफ्नो होइन श्रीमतीको खोजीमा अनि लाबानको घरमा, आफ्नो मामा घरमा चाहिँ भाग्दैछन्। किन? किनभने एसावले उसलाई मार्न लागेको छ होइन। अब हेर्नु, अनि त्यो जाने क्रममा चाहिँ लुज भन्ने ठाउँमा आइपुग्छ। अनि त्यहाँ के हुन्छ, त्यो लुज भन्ने ठाउँमा आएपछि याकुबले के गर्छन् हेर्नु है त। उत्पत्ति 28 10 देखि पढौँ। बेर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यही बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे। यो सपनालाई एकदमै ध्यान दिनु है। जमिनमा खडा गरेको एउटा भर्याङ रहेछ, भर्याङ, र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन् हैन, स्वर्गदूतहरू। हेर्नु है, अब परमप्रभु त्यसमाथि उभिनुभयो। त्यो भर्याङ छ, भर्याङको माथि परमेश्वर उभिनु भयो है। यो कति इन्ट्रेस्टिङ हुन्छ है यसले। र याकुबलाई भन्नुभयो, परमेश्वर त्यो भर्याङको टुप्पोमा बसेर बोल्नु भएको है, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किएको छस् त्यो म तँलाई र तेरो सन्तानलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व पश्चिम उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। तँ र तेरा सन्तानद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो ठाउँ कस्तो भयानक रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको के रहेछ, ढोका रहेछ है। यो सबै याद गर्नु है, स्वर्गको ढोका, परमेश्वरको घर सबै। याकुब बिहानै सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तो गरी खडा गरेर त्यसको टुप्पोमा तेल खनाए, अभिषेक गरे त्यो ढुङ्गालाई। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे, किनभने परमेश्वरको घर बाहेक अरू केही हुँदैन भने नि। बेथेल भनेको के हो? परमप्रभुको घर, परमेश्वरको घर। बेथ भनेको होइन घर होइन, एल भनेको गड होइन, बेथेल भनेको the house of God, परमेश्वरको घर। तब याकुबले यसो भनेर भाकल गरे होइन, त्यो अनि त्यसपछि त्यहाँ ढुङ्गामा गरेपछि भाकल गरेको कुरा चाहिँ, ढुङ्गामा अभिषेक गरेपछि भाकल गरेको कुरा चाहिँ पाउँछौँ। भनेपछि यहाँ येशू क्रिस्टले जुन यहाँ वचन भन्नुभयो, यो चाहिँ हामीले के को आधारमा पढ्नुपर्छ? यही यो याकुबको सपनाको आधारमा पढ्नुपर्छ। भनेपछि येशू क्रिस्टले यहाँ के दाबी गर्नुभएको भने, जुन बेथेलमा याकुबले देखेको सपना छ नि, त्यो सपनाको त्यो भर्याङ अरू कोही नभएर म हुँ भन्दै हुनुहुन्छ। बुझ्दै हुन्छ नि? जसरी स्वर्गदूतहरू उक्लिने र ओर्लिने गर्नुहुन्छ र स्वर्गदूतहरू उक्लिने र ओर्लिने अर्थात् परमेश्वरको वचन ल्याउने, परमेश्वरको अगमबानी ल्याउने, परमेश्वरको सपना ल्याउने, परमेश्वरको दर्शन ल्याउने, सम्पूर्ण स्वर्गबाट आउने ईश्वर वाणीहरू सबै त्यो भर्याङ मार्फत आउने जाने गर्छ भनेको जुन सपना देखे, अब येशू क्रिस्टले त्यो भर्याङलाई चाहिँ म हुँ भनेर यहाँ दाबी गर्दै हुन्छ होइन। त्यही भनेको नि स्वर्ग उग्रिन्छ। त्यहाँ स्वर्ग उग्रियो कि उग्रेन? त्यतिकै त भएन त्यो। याकुब सुतिरहँदा स्वर्ग उग्रियो नि होइन। म तिमीलाई भन्छु, तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि, हेर्नुहोस्, मानिसको पुत्रमाथि रे। त्यहाँ चाहिँ मानिसको पुत्र भनिएको छ? छैन नि। त्यहाँ त एउटा भर्याङ थियो होइन, त्यसको फेद चाहिँ पृथ्वीमा थियो, त्यसको टुप्पो चाहिँ स्वर्गमा थियो, त्यो भर्याङ थियो होइन। अब त्यो भर्याङलाई येशू क्रिस्टले केसँग तुलना गर्दैछ, के हो भन्दैछ? मानिसको पुत्र हो भन्दैछ है। त्यो मानिसको पुत्र अस्ति नै हामीले पढ्यौँ, धेरैचोटि हेरिसक्यौँ, दानियल अगमवक्ताको मानिसको पुत्र। यहाँ दुई तिनवटा कुरा दाबी गर्दैछन् येशू क्रिस्टले। पहिलो चाहिँ त्यो भर्याङ म हुँ, अनि त्यो भर्याङ भन्ने मानिसको पुत्र हो, त्यो मानिसको पुत्र हो के हो? दानियल अगमवक्ताले जुन देखेको दर्शन छ नि, प्राचीनकोमा आउँछ नि मानिसको पुत्र, जसलाई चाहिँ गौरव, ऐश्वर्य, महिमा र राज्य दिइन्छ नि प्राचीनका परमेश्वरले, सनातनका परमेश्वरले, हो त्यो मानिसको पुत्र चाहिँ येशू क्रिस्टले आफैलाई दाबी गर्नुभयो। अब परमेश्वरको जुन स्वर्गबाट आउने, स्वर्ग उग्रिँदाखेरि आउने दर्शन, प्रकाश, ड्रिम, सम्पूर्ण कुराहरू चाहिँ अब अरू माध्यमबाट होइन, येशू क्रिस्टद्वारा आउनुहुन्छ भन्ने कुराको दाबी गर्नुभयो है। भनेपछि यहाँ येशू क्रिस्टले के भन्दै हुन्छ थाहा छ? याकुब जो इजरायल हो, इजरायलले देखेको दर्शन पुरा पनि भएको छ यहाँ, तर यहाँ के पनि दाबी गर्दै हुन्छ, इजरायलले देखेको दर्शनभन्दा तिमीहरूलाई म महान ठुलो दर्शन देखाउँछु त्योभन्दा पनि है भनेर चाहिँ उहाँले दाबी गर्दै हुनुहुन्छ होइन। उहाँ मानिसको पुत्र हुन्छ होइन, हामीलाई थाहा छ नि कि मानिसको पुत्रलाई तिमीहरूले बादलमा आएको र परमेश्वरको दायाँ हातमा बसेको देख्नेछौ भनेर जुन धर्मगुरुहरूलाई, स्यानहेड्रिनलाई उहाँले भनिदिनु भयो नि, हो मानिसको पुत्र र भर्याङ एउटै हो है। म एकछिनपछि मन्दिर पनि एउटै हो भन्ने छु, तपाईँहरूलाई एकदमै ध्यान दिएर सुन्नु होला है। भनेपछि येशू क्रिस्टले यहाँ त्यो आशिष सबै दाबी गर्नुभयो। परमेश्वरबाट आउने वचन पनि हैन त्यो भर्याङबाट आउँथ्यो, परमेश्वरको ईश्वरवाणी, परमेश्वरको अगमवाणी पनि आउँथ्यो, अनि स्वर्गदूतहरू त्यही भर्याङ मार्फत फेरि स्वर्ग जान्थ्यो, हो कि होइन? भनेपछि अब येशू क्रिस्टले के दाबी गर्नुभयो भने त्यो भर्याङ अब विस्थापित भयो है, अब मानिसको पुत्रद्वारा चाहिँ त्यो काम हुनेछ। बुझ्दै हुन्छ नि? अब संसारमा जति पनि परमेश्वरको रेभलेसन, परमेश्वरको आशिष, परमेश्वरको जति पनि प्रार्थनाको उत्तरहरू आउँछ सबै अब येशू क्रिस्टद्वारा आउँछ भनेर चाहिँ उहाँ चाहिँ के हुन्छ, पुल हुनुहुन्छ है। स्वर्ग र पृथ्वीलाई जोड्ने माध्यम हुनुहुन्छ भन्नुभयो उहाँले है। त्यसैले हामीले के पाउँछौँ भने तपाईँको प्रार्थना येशू ख्रीष्टद्वारा स्वर्गमा पुग्छ परमेश्वर, किनभने भर्याङको माथि को हुनुहुन्छ? टुप्पोमा परमेश्वर हुनुहुन्छ नि है, बुझ्दै हुनुहुन्छ नि। भनेपछि हामीले गरेको प्रार्थना, हाम्रो दुःख, हाम्रो आँसु, हाम्रो सतावट सबै येशू ख्रीष्टको माध्यमद्वारा चाहिँ स्वर्गमा पुग्छ र परमेश्वर पिताले त्यसलाई चाहिँ सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। उहाँ चाहिँ त्यो माध्यम हुनुहुन्छ, त्यो पुल हुनुहुन्छ, स्वर्ग र पृथ्वीलाई जोड्ने पुल, त्यो कन्ट्याक्ट पोइन्ट हुनुहुन्छ, त्यो के भन्छ, त्यो कन्ट्याक्टको बिन्दु हुनुहुन्छ उहाँ। स्वर्ग र पृथ्वीलाई जोड्ने कन्ट्याक्टको बिन्दु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र सबै दर्शनहरू उहाँद्वारा दिइन्छन् भन्ने कुरा हामीले पाउँछौँ। त्यसैले जति पनि परमेश्वरले स्वर्गदूतहरू पठाउनु भयो, अब त्यो स्वर्गदूतहरू सबै येशू ख्रीष्टको माध्यमद्वारा आउँछन् र येशू ख्रीष्टको माध्यमद्वारा नै स्वर्ग जान्छन् भन्ने कुरा देखाइदिनु भयो है। यहाँ अचम्मको कुरा अर्को के छ भन्दाखेरि यहाँ येशू ख्रीष्टले के को कुरा गर्नुभयो? उहाँ मध्यस्थ हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मध्यस्थ हुनुहुन्छ भन्ने कुरा पनि भन्नुभयो होइन। अनि यहाँ नथानियललाई जुन अघि भने नि होइन, उहाँले चाहिँ रुखमुनि बस्दाखेरि जुन प्रार्थना र ध्यान गर्दाखेरि देख्नुभयो भनेको छ नि, हो त्यो प्रार्थना पनि, नथानियलको प्रार्थना पनि येशू ख्रीष्टको माध्यमद्वारा नै पिताका चाहिँ पुगेको कुरा चाहिँ यहाँ भनिदिनु भयो। नथानियलले त्यो बुझे कि बुझेन त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई वचनले यो देखाउँछ कि नथानियलले गरेको प्रार्थना पनि येशू ख्रीष्टको माध्यमद्वारा, भनेपछि येशू ख्रीष्टले त्यो मध्यस्थको काम अनन्तदेखि नै गर्दै आउनुभएको थियो। बुझ्दै हुन्छ नि, अनन्तदेखि नै गर्दै आउनुभएको थियो। जे जस्तो भए पनि याकुब जो इजरायल हो, इजरायलले देखेको सपना भन्दा पनि, त्यो महान रेभलेसन, त्यो प्रकाश भन्दा पनि येशू ख्रीष्टले के दावा गर्नुभयो कि तिमीहरू जो 12 कुल हो नि इजरायल, तिमीहरूले त्यो भन्दा नि महान महिमा र ठुला महिमा चाहिँ देख्नेछौ भनेर येशू ख्रीष्टले दाबी गर्नुभयो है। बुझ्दै हुन्छ नि होइन। यहाँ भन्ने कुराहरू अझै कति छन्, अब अर्को कुरा गरौँ। अब यहाँ येशू ख्रीष्टले के भन्नुभयो, मानिसको पुत्रको बारेमा पनि हामीले हेऱ्यौँ कि मानिसको पुत्र चाहिँ दानियल अगमवक्ताको त्यो मानिसको पुत्र हो। यहाँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि यो नथानियललाई, चेलाहरूलाई, हरेक यहुदीलाई थाहा छ परमेश्वरमा गरिएको प्रार्थना चाहिँ जहिले यरुसलेमतिर फर्केर गर्नुपर्छ, हो कि होइन? यो नथानियलले नि पक्कै नै यरुसलेमतिर फर्केर प्रार्थना गरेको हुनुपर्छ। दानियलले नि पछि यरुसलेमतिर प्रार्थना गरेर प्रार्थना चाहिँ यरुसलेमतिर फर्केर गर्छन्, सबै यहुदीहरूले त्यसरी नै गर्छन्। अनि मन्दिर चाहिँ के हो? परमेश्वरको घर हो है। अब इन्ट्रेस्टिङ कुरा सुन्नु है, जसरी भर्याङको टुप्पोमा के हुनुहुन्थ्यो, त्यहाँ परमेश्वर, इजरायलका परमेश्वर हुनुहुन्थ्यो नि, हो मन्दिरमा पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गर्थे, त्यही भएर मन्दिरतिर फर्के। यहुदीहरूले अर्को के विश्वास गर्थे भने यो मन्दिर भनेको स्वर्ग र पृथ्वी जोड्ने एउटा ठाउँ हो, संसारमा अरू कुनै ठाउँ छैन, स्वर्ग र पृथ्वीलाई जोड्ने यही मन्दिर मात्र छ भनेर उनीहरूले त्यसरी विश्वास गर्थे। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यहुदीहरू कुनै एउटा चलनमा चाहिँ के छ भने जुन याकुबले त्यो ढुङ्गामा तेल खनायो नि होइन, अर्घ बलि दियो नि, हो त्यो चाहिँ मन्दिरको ढुङ्गा हो अरे, भनेपछि मन्दिर त्यहीँ बनियो अरे है, यरुसलेममा हो खास। अब ट्रेडिसन कस्तो छ, इतिहासको जियोग्राफिक होइन, कतिपल्ट यताउति भएकोले अनि के भन्छ कतिजनाले चाहिँ यरुसलेममा जुन मन्दिर बनाएको यही बेथेलमा बनाएकोले, किनभने याकुबले के भने यो परमप्रभुको घर बाहेक अरू केही हुन सक्दैन, बेथेल हो है। एउटा कुरा त्यो भयो। अर्को इन्ट्रेस्टिङ कुरा के हो भने तपाईँले अब्राहम, इसाक, याकुबको जीवनमा र अन्य इजरायलीहरूको जीवनमा हेर्नु भने बेथेलमा आएर त्यहाँ के खोज्छ उनीहरूले? दर्शन खोज्छन्, परमेश्वरसँग बोल्न चाहन्थे। किनभने बेथेल जब त्यो सपना देख्यो त्योभन्दा अगाडि पनि त्यहाँ चाहिँ बेथेलमा चाहिँ परमेश्वरको दर्शन पाइन्छ भन्ने त्यो प्रचलन चलिसकेको थियो है। कति इन्ट्रेस्टिङ छ है यो सबै कुरा। अब यो सबै कुरा येशू ख्रीष्टमा आएर पुरा हुन्छ है। त्यो बेथेलमा जुन दर्शन छ, जुन महिमा पाउँछ, अब त्यो विस्थापन भइसक्यो है। अर्को कुरा के हो, मन्दिरद्वारा नै त्यो प्रार्थनाहरू चढाइन्छन्। जसरी सोलेमानले भने नि यो मन्दिरमा कसैले आएर प्रार्थना गर्यो भने तपाईँले स्वर्गबाट प्रार्थना सुन्नुहोस् भन्नुभयो नि, किनभने मन्दिर के हो, वास्तविक मन्दिरको छाया हो नि, मन्दिरले काम गर्छ नि, त्यो।
मध्यस्थको परमेश्वरमा परमेश्वरको प्रार्थनाले स्वर्गसम्म पुर्याउने। अब येशू ख्रीष्टले के दाबी गर्दै हुनुहुन्छ भने त्यो मन्दिर विस्थापन हुन लागेको छ। कोद्वारा? मानिसको पुत्रद्वारा। बुझ्दै हुन्छ नि? भनेपछि त्यो भर्याङ, त्यो मन्दिर र मानिसको पुत्र एउटै हुनुहुन्छ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। भनेपछि अब कसैले पनि त्यो मन्दिरमा फर्केर प्रार्थना गर्दा प्रार्थनाको सुनवाई हुँदैन। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, जब उहाँ पुनरुत्थान भयो, जब उहाँ मन्दिरलाई विस्थापन गर्न उहाँ नयाँ मन्दिर हुनुभयो इजरायलको, अब त्यो प्रार्थनाको जवाब अब स्वर्ग र पृथ्वीलाई जोड्ने त्यो ट्राफिक, होइन, इङ्ग्लिसमा ट्राफिक भनेको बाटो, एउटै मात्र बाटो अब उहाँ हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। जसरी याकुबले यो परमेश्वरको घर, यो स्वर्गको ढोका भन्नुभयो नि, हो यहुदीहरूले मन्दिरलाई स्वर्गको ढोका भन्थे। अब येशू ख्रीष्ट हुनुहुन्छ त्यो ढोका। अब परमेश्वरका पुग्ने बाटो उहाँ मात्र हुन्छ। त्यही भएर उहाँले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका पुग्न सक्दैन, भेडाको ढोका म नै हुँ। बुझ्नुभयो नि? किनभने त्यो मन्दिर, त्यो भर्याङको टुप्पोमा परमेश्वर हुनुहुन्छ। अब यो मन्दिरको, होइन, मन्दिरमा भनौँ न परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नयाँ मन्दिर हुनुहुन्छ। येशू ख्रीष्टले ढोका खोलिदियो भने मान्छेहरू भित्र पस्न पाउँछन् परमेश्वरको दर्शन गर्न, नत्र पाउँदैन है। त्यसैले अब जति पनि आशिष स्वर्गबाट दिइन्छ त्यो सबै येशू ख्रीष्टको माध्यमद्वारा दिइन्छ। जति पनि प्रार्थना चढाइन्छ त्यो येशू ख्रीष्टको माध्यमद्वारा माथि पुग्छ, हैन? त्यही चाहिँ यहाँ येशू ख्रीष्टले दाबी गर्दै हुनुहुन्छ। हामी एउटा भजन गाउँछौँ नि, हैन? स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। बुझ्दै हुन्छ नि? स्तुति आराधना येशू ख्रीष्टको नाउँमा माथि जानेछ र आशिष येशू ख्रीष्टको नाउँमा तल आउनेछ। बुझ्दै हुन्छ नि? त्यही भएर हामीले, हैन, प्रार्थनाको अन्त्यमा के भन्छौँ? येशूको नाउँमा आमेन। किनभने त्यो येशूको नाउँमा हाम्रो प्रार्थनाको उत्तर दिइन्छ। तपाईँले चर्चमा स्तुति प्रशंसा चढाउँदा येशूको नाममा गर्नुहुन्छ, हैन? तपाईँले प्रार्थना गर्दा, सहायता गर्दा कतिपल्ट उहाँले स्वर्गदूत पठाउनुहुन्छ जुन हामीले देख्दैनौँ, हैन? सबै येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टको माध्यमद्वारा नै उनीहरू आउँछन् र जान्छन् है। त्यही हो उक्लिने र ओर्लिने गरेको भन्ने कुरा कि सबै दर्शनहरू, सबै आशिषहरू अब येशू ख्रीष्टको माध्यमद्वारा आउँछ हामीलाई है। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरका दूतहरूलाई, हेर्नु यहाँ दूतहरूलाई हैन, मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको चाहिँ देख्नेछौ भनेर चाहिँ भन्नुभयो। भनेपछि बेथेलले जुन दर्शन मानिस त्यहाँ हाम्रो, होइन, अब्राहम, इसहाक, याकुबहरू बेथेलमा जान्थ्यो, त्यो दर्शन देख्नको निम्ति अब त्यो विस्थापन भयो। मन्दिर पनि अब विस्थापन भयो, किनभने येशू ख्रीष्टले यहाँ भन्नुभयो नि, होइन, यो यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। बुझ्दै हुन्छ नि? तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो, के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? र जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो, हैन, शरीर थियो। जब उहाँ मृतकबाट उठाइनु भयो तब येशूले भन्नुभएको यो कुरा चेलाले स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। भनेपछि अब इजरायलको मन्दिरलाई विस्थापन गर्न नयाँ मन्दिर आउनुभयो जुन उहाँको महिमित शरीर हो। त्यो शरीरद्वारा नै अब हामी परमेश्वर कहाँ जाने आँट गर्छौँ, साहस मिल्छ। हिब्रूको पुस्तकमा त्यही भन्छ नि, येशू ख्रीष्टको शरीरद्वारा भएर त्यो महापवित्र स्थानमा, त्यो पर्दा पछाडि हामी जान सक्छौँ, हैन? किनभने अब येशू ख्रीष्टका जाने एउटै मात्र बाटो छ, अरू बाटो छैन। उहाँका अरू धर्म, अरू विश्वासले परमेश्वरका पुर्याउन सक्दैन। येशू ख्रीष्टले मात्र त्यहाँ लान सक्छ, किनभने स्वर्ग र पृथ्वीलाई जोड्ने अब नयाँ पोइन्ट, नयाँ बिन्दु भनेको येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नै अब परमप्रभुको घर अर्थात् बेथेल, साँचो बेथेल उहाँ हुनुहुन्छ, जहाँ दर्शनहरू पाइन्छ, जहाँ आशिषहरू पाइन्छ र जहाँ परमेश्वरको घर जाने अर्थात् परमेश्वरको मन्दिरको ढोका उहाँ हुनुहुन्छ। त्यही भएर बाइबलले हामीलाई एकदमै स्पष्टसँग भन्छ प्रेरितको पुस्तकमा कि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमाथि, पृथ्वीमुनि कहीँ पनि नाउँ दिएको छैन जुन नाउँद्वारा हामीले मुक्ति पाउँछौँ। येशू ख्रीष्टको नाउँ मात्र छ, एउटा मात्र नाउँ छ, एउटा मात्र ढोका छ, एउटा मात्र भेडाको ढोका छ।
जहाँबाट छिर्यो भने चाहिँ उद्धार पाउँछ, जीवन पाउँछ, मुक्ति पाउँछ। बुझ्दै हुन्छ नि? त्यसैले येशू ख्रीष्ट नयाँ मन्दिर हुनुहुन्छ। अनि त्यो कुरालाई यूहन्ना 1 अध्यायमा राम्रोसित लेखिएको छ, हैन? यूहन्ना 1 अध्यायको 14 पदमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो अरे, है। यसलाई चाहिँ एशेखान भन्छ। एशेखान भनेको हैन उहाँ चाहिँ वास गर्नुभयो, जसरी पालमा त्यो हैन मोसाले बनाएको पालमा जहाँ दिनमा बादलको खामो, रातमा आगोको ज्वाला, जुन शेखाइना महिमा छ, त्यो महिमा त्यो पालमा बस्यो नि, हो त्यसरी नै अब हाम्रो माझमा, 12 कुलको माझमा, इजरायलको माझमा येशू ख्रीष्टले देह धारण गर्नुभयो। त्यो देह धारणलाई मन्दिरको भाषामा लेखिनुको उद्देश्य नै अब नयाँ मन्दिर आयो भन्ने कुरा। त्यही भएर यूहन्नाको सुसमाचारमा विस्थापनको ईश्वरशास्त्र एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले मन्दिरलाई पनि विस्थापन गरिदिनु भयो आफ्नो शरीरद्वारा, नयाँ मन्दिरद्वारा। येशू ख्रीष्टले सबै यहुदीहरूको चाडलाई पनि विस्थापन गरिदिनु भयो, किनभने त्यो चाड पुरा गर्नुभयो र उहाँले आफ्नो कार्य र व्यक्तित्वद्वारा त्यो सबै चाडको विस्थापन गरिदिनु भयो। उहाँ अब निस्तारचाडको थुमा हुनुहुन्छ। उहाँ अब हैन निस्तारचाडको थुमा हुनुहुन्छ। हेर, परमेश्वरको थुमा जसले संसारको पाप उठाइलान्छ, निस्तारचाडको थुमा उहाँ प्रायश्चितको दिनको थुमाहरू हुनुहुन्छ, हैन। एउटा बोकालाई उजाड स्थानमा छोड्छ नि, हैन, त्यसरी नै येशू ख्रीष्ट गलगथामा उजाड स्थानमा पाप बोकेर जानुभयो। एउटा बोकालाई त्यहीँ मारिन्छ, हो कि होइन? हिब्रूको पुस्तकमा पढ्छौँ, उहाँ चाहिँ आफ्नै रगत लिएर आफ्नै पुजारीगिरीमा चाहिँ त्यहाँ जानुभयो, रगत छर्किनु भयो, हैन। उहाँ छाप्रोबासको सबै चाडहरू पनि उहाँले विस्थापन गरिदिनु भयो, किनभने येशू ख्रीष्टले भन्नुभयो कोही तिर्खा भने म कहाँ आओस्, हैन। अनि उहाँले संसारको ज्योति भन्नु, हैन, जुन हामीले अस्ति गहन अध्ययन गऱ्यौँ त्यसको, यो सबैले के देखाउँछ भने यहाँ अब नयाँ आएको छ। हेर, सबै पुरानो भयो, हैन, पुरानो बितिसकेको छ, नयाँ आएको छ भन्ने कुरा पनि यहीँ देख्छौँ हामीले। अर्को त्यो पनि देख्छौँ कि पुरानो मसकमा नयाँ दाखमद्य हाल्यो भने फुट्छ, त्यही भएर नयाँ मसकमा, हैन, नयाँ दाखमद्य नयाँ मसकमा नै हाल्नुपर्छ, हो कि होइन? किनभने नयाँ दाखमद्य भनेको नयाँ सिस्टम, हैन, पुरानो बितिसकेको छ, नयाँ आएको छ, त्यसलाई अब यहुदीहरूकै त्यही व्यवस्थामा हाल्न खोज्यो भने दुवै फुट्छ, हैन, दुवै काम लाग्दैन। त्यसलाई नयाँ माने। त्यही भएर येशू ख्रीष्टले यहुदी र हैन गैर यहुदीहरूको एउटा समूह बनाउनु भयो, जसमा चाहिँ उहाँले त्यो नयाँ मद्य हाल्नुभयो। त्यसको अर्थ त्यो नयाँ सुरुवात भयो। त्यसपछि त्यो दुवै फुट, हैन, त्यो चाहिँ बिग्रिएन। त्यसरी नै हामीले त्यही भएर पाउँछौँ कि येशू ख्रीष्टले यहाँ नयाँ सुरुवात गर्नुभयो र नथानियल एकदमै जिल्ल पर्यो होला। यहाँ नथानियल घर फर्किँदाखेरि उसले जुन पढेको थियो, अध्ययन गरेको छ, त्यत्रो वर्ष अध्ययन गरेको सबैमा त्यो अर्थ आयो, मिनिङफुल भयो, सबै आएर येशू ख्रीष्टमा पुरा भएको चाहिँ उसले पाए। किनभने जुन शङ्का गरेर गएको थियो, लास्टमा जुन फिलिपले भनेको कुरा त्योभन्दा नि बढी बुझे। वास्तवमा येशू ख्रीष्ट चाहिँ त्यो दर्शन, हैन, जुन उसले खोजेको एन्सर थियो त्यो मात्र नभएर त्योभन्दा नि ठुलो, हैन, रेभलेसन, प्रकाश र आश्चर्य कुरा देखेर त्यो राज, त्यो मिस्ट्री, रहस्यका कुरा लिएर चाहिँ नथानियल फर्के र पछि गएर सधैँ येशूको चेला भए, जसलाई चाहिँ विद्वानहरूका अनुसार बार्थोलोमाई भनेर चाहिँ चिनिन्छ त्यो चेलालाई। त्यही भएर यहाँ एउटा मात्र कुरा भन्न चाहन्छु, त्यसपछि म सिद्ध्याउन चाहन्छु, किनभने यहाँ धेरै कुरा छ भन्ने एक घन्टा भइसकेको छ। भनेपछि अब त्यही भएर हाम्रो प्रार्थनाको उत्तर आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ, किनभने येशू ख्रीष्टले त्यो स्वर्ग र पृथ्वीलाई जोड्ने कन्ट्याक्ट पोइन्ट हुनुभयो, हैन। उहाँद्वारा प्रार्थनाहरू माथि जान्छन्, उहाँद्वारा सहायताहरू आउँछन्। अनि हामी यो संसारमा हाम्रो प्रार्थना उहाँ कहाँ जान्छन्। अनि एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी यो संसारबाट बिदा भएपछि त्यही भर्याङद्वारा, हैन, त्यही मानिसको पुत्रद्वारा चाहिँ हामी स्वर्गमा जान्छौँ, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ है। अनि हामी पछि येशू ख्रीष्टको दोस्रो आगमनमा हाम्रो आत्मा फेरि फर्किआउनेछ, हाम्रो शरीरमा छिर्नेछ, पुनरुत्थान हुनेछ। त्यसपछि त्यो महिमित शरीर लिएर फेरि येशू ख्रीष्टको माध्यमद्वारा नै, त्यो येशू ख्रीष्टको बाटोद्वारा नै हामी फेरि परमेश्वरकोमा जानेछौँ, महिमित शरीरमा पनि। भनेपछि हाम्रो जीवनको अब सबै कुराहरूलाई आशिषित बनाउनको निम्ति, स्वर्गमा जोड्नको निम्ति येशू ख्रीष्ट चाहिँ बन्यो, होइन? कतिजना चाहिँ यो चाहिँ क्रुस हो भन्छ होइन, यो भर्याङ चाहिँ क्रुसले विस्थापन गरिदियो भनेर भन्छ विद्वानहरूले। अब त्यतातिर नजाउँ, अब त्यो हुनसक्छ किनभने इन्ट्रेस्टिङ कुरा हुन्थ्यो होइन। क्रुसद्वारा अब हामी जान्छौँ किनभने क्रुसको मृत्युद्वारा नै हामीले त्यो चाहिँ पाएका छौँ। भनेपछि सबै आशिषहरू येशू ख्रीष्टले हामीलाई दिनुभयो, जुन अगमवक्ताहरू र होइन अब्राहम, इसहाक, याकुब, मोशा उनीहरूले उहाँले देखेको भन्दा नि महान आशिष चाहिँ हामीलाई येशू ख्रीष्टले दिनुभयो। किनभने येशू ख्रीष्ट आफैले भन्नु उनीहरूले देख्न चाह गरेका थिए होइन। अब्राहमले पनि मेरो दिन देख्न चाह गरेका थिए र प्रफुल्लित भए होइन, स्वर्गबाट देखे त्यो होइन, छायामा मात्र देखे। अगमवक्ताहरूले पनि देख्न चाह गरेका थिए, मोशाले देख्न चाह गरेका थिए, मोशाले पछिल्लो भाग मात्र देखे। तर हामीले महान महिमा पनि देख्यौँ यो चेलाहरूले। हामी क्रुस पछिको जुन मानिसहरू छौँ हामीले महान महिमा पनि देख्यौँ र येशू ख्रीष्टलाई हामीले प्रत्यक्ष हेर्न पायौँ होइन। मोशाले पछाडिको मात्र भाग हेऱ्यो तर चेलाहरूले येशू ख्रीष्टको अनुहार देख्न पाए होइन, अदृश्य परमेश्वरको दृश्य अनुहार देख्न पाए र उनीहरू त्यसमा एकदमै खुसी भए। जुन महिमा अगमवक्ताहरूले देखेका थिएनन् त्यो येशू ख्रीष्टले देखाउनु भयो। अनि यही कुरा चाहिँ नथानियलले बुझे कि त्यत्तिकै हावामा दौडेको होइन, के होला अब होइन होला, तर पनि हेरौँ न के छ भनेर भनेको हो। उसलाई येशू ख्रीष्टले रहस्यको गर्भमै लानुभयो होइन, आफूले सोचेको भन्दा धेरै कुरा पाएर चाहिँ फर्केको। नथानियल त्यहाँदेखि उसको एकदमै ऱ्याडिकल परिवर्तन भयो, एकदमै चेन्ज भएर आयो। त्यसपछि त्यहाँ उपरान्तदेखि ऊ येशू ख्रीष्टको चेला नै भएर है। प्रभुलाई धन्यवाद। यतिका बेरसम्म तपाईँहरू बस्नुभएकोलाई धन्यवाद। र हामी भोलि यूहन्ना 1 अध्यायको अध्ययन गर्नेछौँ। प्रभुलाई धन्यवाद। यो समयको लागि सबैजनालाई जय मसीह। तपाईँहरूको दिन आशिषित रहेको होस्।